झापाको बिर्ता मोडमा मरासन्न हुने गरी मर्यो अब भनेर छोडेर गएको अवस्था थियो। त्यो कहानी लाग्दो अवस्थाबाट हामीले नेपालमा राज संस्था आवश्यक छ, ढिलो चाँडो राज संस्था स्थापना हुन्छ भन्ने आत्मविश्वासका साथ अघि बढ्यो। भोग्नु भएको छैन, तर अहिले तपाईहरूले राष्ट्रिय स्वाभिमानलाई शिरमा राखेर आफू र आफ्नो सन्ततिको भविष्यलाई ध्यानमा राखेर आज जसरी तपाईहरू हिन्दू राष्ट्र र राज संस्था स्थापना गरेरै छाड्छौँ भन्ने संकल्पका साथ आज काठमाडौँ आउनु भएको छ, यो देख्दाखेरि मलाई गर्वको अनुभव हुन्छ, खुसी लागेको छ। आदरणीय साथीहरू, हामी यहाँ विगतमा हाम्रा बीचमा केही तिता मिठा भए तापनि, केही मतभेद भए तापनि अहिलेको समयको आवश्यकतालाई दृष्टिगत गर्दै हामी हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने यो आन्दोलनमा एक ढिक्का भएर उभिएका छौँ र एक ढिक्का भएर रहनेछौँ भन्ने म तपाईहरूलाई पुरा विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, यो 18 वर्षको बीचमा देशले कस्तो कहाली लाग्दो अवस्था भोग्नु पर्यो त्यो आम जनतालाई राम्रोसँग थाहा छ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको नाउँमा अहिले देशमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाएका छन्। केही सीमित राजनैतिक दलका सीमित नेताहरूले राज्य सत्तामा कब्जा गरेर सर्वसत्तावादी ढङ्गबाट देशमा शासन चलाइराखेका छन्। यी केही सीमित राजनैतिक दलका सीमित नेताहरूले आपसमा भागबण्डा गरेर राज्य संयन्त्रमा कब्जा गरेको मात्र होइन, भ्रष्टाचारलाई राष्ट्रिय चरित्र जस्तो बनाएका छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यो विगत 18 वर्षका बीचमा भएका ठुला ठुला काण्डहरूको बारेमा मैले बताइराख्नु पर्ने जरुरी छैन। केही समय यताका मात्रै काण्डहरूलाई हेर्नुभयो भने पनि कहानी लाग्दछ। नेपाली जनतालाई भुटानी नागरिक बनाएर विदेशमा मानव तस्करी गर्ने कार्यमा स्वयं राज्य नै संलग्न रहेको छ। जुन राज्यले, जुन सरकारले जनतालाई न्याय दिनुपर्छ, जनतालाई सुरक्षा दिनुपर्दछ, त्यही सरकार स्वयं नै मानव तस्करी गर्दछ। केही दिन अगाडि मात्रै भिजिट भिसामा जाने नेपाली युवाहरूबाट दिनको सरदर 50 लाख रुपियाँ उठाएर मानव तस्करी गर्ने कार्यमा पनि यसपटक स्वयं सरकार, राज्य र गृह मन्त्रालय रहेको कुरा चाहिँ जग जाहेर भएको छ। यही ढङ्गबाट यिनीहरूले ब्रह्मलुट गर्दै जाने हो भने देशलाई कंगाल बनाउँछन्। देशको राजस्वले कर्मचारीको तलब तिर्न सक्ने अवस्था छैन, ऋणका ऋण थपिराखेको छ, आर्थिक सङ्कटबाट देश गुज्रिरहेको छ र हरेक घर परिवार, मलाई लाग्छ हरेक घर परिवार तपाईँहरू यहाँ उपस्थित मध्ये पनि बहुसंख्यक कुनै न कुनै रूपमा आर्थिक सङ्कटमा पर्नु भएको हुनुपर्दछ। चाहे त्यो सहकारीको पीडित भएको होस्, चाहे मिटर ब्याजी होस्, चाहे लघु वित्तबाट होस्, सम्पूर्ण नेपाली घर परिवार पीडित र आक्रान्त रहेका छन्। विदेशीको दबाब, चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल महाशक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने खतरा देखिएको छ। नेपालको राष्ट्रिय अस्तित्व र स्वाधीनता नै सङ्कटमा पर्न सक्ने खतरा देखिएको छ। तथाकथित धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन गराएर हाम्रो सनातन धर्म र संस्कृतिलाई विस्थापित गर्ने, विदेशी धर्म र संस्कृति स्थापित गर्ने षड्यन्त्र भइराखेको छ। यसरी हाम्रो देश अहिले अबको अवस्थामा सङ्कटै सङ्कटको चक्रव्यूहमा छ। अब यसबाट देशलाई सधैँको निमित्त मुक्त तुल्याउनु पर्छ भन्ने सङ्कल्पका साथ हामीहरू यो आन्दोलनको तयारीमा लागेका छौँ। साथीहरू, भोलिदेखि हाम्रो आन्दोलन सुरु हुँदैछ। भोलिदेखि सुरु हुन्छ। कहिले अन्त हुन्छ भनेर हामीले भनेका छैनौँ। त्यति बेला अन्त हुन्छ जति बेला नेपालमा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन्छ, अन्यथा हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ। विगत 18 वर्षदेखि हामीले पटक पटक अन्तिम धक्का दिने र आफ्नो लक्ष्य प्राप्त गर्ने सङ्कल्पका साथ हामी सबै राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, विश्व हिन्दू महासंघ, शिवसेना नेपाल, दुर्गा प्रसाईको नागरिक बचाउ अभियान, नेपालको लागि नेपाली लगायतका करिब 45वटा दल, समूह र अभियान मिलेर हामीले संयुक्त रूपमा यो आन्दोलन शुभारम्भ गरेका छौँ। भोलिबाट सुरु हुन्छ। भोलि दिनको 12 बजे हामीले रत्न पार्कमा भेला हुने भनेका छौँ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट जुलुसको रूपमा आउँदै, साना साना जुलुसको रूपमा आउँदै बीचमा पुगेपछि अलि ठुलो जुलुस हुने र काठमाडौँको उपत्यकाको 10 ठाउँबाट माइक नाराबाजी सहित राष्ट्रिय झन्डा बोकेर हामीहरू रत्न पार्क पुग्छौँ। काठमाडौँको 10 ठाउँबाट, भक्तपुरको 2 ठाउँ, ललितपुरको 2 ठाउँ र काठमाडौँको 6 ठाउँबाट साना ठुला जुलुसहरू हुँदै हामीहरू 12 बजे रत्न पार्कमा पुग्नुपर्छ। तपाईँ हामी जो स्वयंसेवक छौँ, स्वयंसेवकहरू समयभन्दा अगाडि नै आफआफ्नो पाए पर्ने ठाउँमा जुलुसमा सहभागी भएर जुलुसलाई व्यवस्थित गराउँदै चाँडोभन्दा चाँडो रत्न पार्कमा लिएर आउनु पर्दछ। यहाँ म यहाँहरूलाई के सम्झाउन चाहन्छु भने हाम्रो एजेन्डा राम्रो छ। हाम्रो एजेन्डाको पक्षमा जनताको तागत छ र यसपटक त्यही तागतको आधारमा हामी हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गरेर छाड्छौँ भनेर लागेका छौँ। तर तपाईँ हामीले के बिर्सनु हुँदैन भने अहिले विगत झन्डै 19 वर्षदेखि राज्य सत्ता कब्जा गरेर राष्ट्रको शक्तिमा हालीमुली गरिराखेका, राज्यको सत्तामा हालीमुली गरिराखेका र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएका वर्तमान शासकहरूले सजिलैसँग हाम्रा माग पुरा गर्दैन। यो त तपाईँ हामीले पक्कै बुझेका छौँ कि सजिलैसँग हाम्रो माग यिनीहरूले पुरा गर्दैनन्। त्यसको निमित्त ठाउँ ठाउँमा अवरोध खडा गर्न सक्दछ। हामीले रत्नपार्क भेला हुने भनेका छौँ शान्तिपूर्ण रूपमा, तर रत्नपार्क पुग्नुभन्दा अगाडि नै हामीलाई रोक्न सक्ने खतरा हुन्छ। त्यसबाट हामी कति पनि विचलित नभइकन वैकल्पिक मार्ग, वैकल्पिक उपायहरू गर्दै तपाईहरूको जुलुसमा साथमा रहनुभएका नेताहरूको सल्लाह र मार्गदर्शन अनुसार अन्ततगत्वा रत्नपार्क पुग्ने हामीले प्रयास गर्नु पर्दछ। यसै गरी म तपाईहरूलाई के पनि सम्झना दिलाउन चाहन्छु भने वर्तमान शासकहरूले सजिलैसँग छोड्दैनन् भन्ने कुरा त उनीहरूका पछिल्ला वक्तव्यबाट प्रश्न बुझ्न सकिन्छ। माओवादी का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि लगायत प्रधानमन्त्री केपी ओलीसम्मले विगत 1-2 हप्ताको बीचमा हाम्रो जेठ 15 गतेदेखि हुने आन्दोलनका बारेमा अनेक भ्रम सिर्जना गरेका छन्। जनतालाई तर्साउन, विचलित तुल्याउनका निमित्त अनेकौं किसिमका हत्कण्डाहरू प्रयोग गरिराखेका छन्, आरोपहरू लगाइराखेका छन्। तर यसपटक जनता विचलित हुनेवाला छैन। जनताले संकल्प गरिसकेका छन् कि अब पनि हामीले सहेर बस्ने हो भने हाम्रो मात्र होइन, हाम्रो सन्ततिको जीवन पनि सधैँको लागि अन्धकारमय हुन्छ। त्यसकारण यसपटक वार पार गर्नुपर्छ भन्ने जनताले संकल्प गरिसकेका छन्। त्यसर्थ सरकारले फैलाएको भ्रम, सरकारले देखाएको त्रासबाट हामी कति पनि विचलित हुनु हुँदैन। हामी यहाँ सबै उपस्थित साथीहरूलाई, स्वयंसेवक साथीहरू र अन्य आन्दोलनमा सहभागी हुने साथीहरूलाई पनि म प्रश्न पार्न चाहन्छु, हामी यो आन्दोलनमा हिंसा र अराजक गतिविधि गर्दैनौँ। प्रत्येकले याद राख्नुहोस्, हामी हिंसात्मक अराजक गतिविधि गर्दैनौँ। सरकारले, प्रहरी प्रशासनले काहीँ अवरोध सिर्जना गर्यो भने त्यही नै हामीले शान्तिपूर्ण ढङ्गबाट भद्र अवज्ञा र सत्याग्रह सुरु गर्नेछ। र अघि मैले भने जस्तै यो आमसभा होइन, भोलि जेठ 15 गते रत्नपार्कमा आमसभा हुने होइन, आन्दोलन हुँदैछ, जुलुस हुँदैछ। आन्दोलन भयो, आमसभा भएको भए सबैजना आउने, जम्मा हुने अनि नेताहरूले भाषण गर्ने, घर जाने होइन। यो त आन्दोलन जुलुस हो। तपाईँलाई प्रहरीले कहीँ रोक्यो भने केही समयतिर रोक थामिनुहोस्, मुठभेड नगर्नुहोस्, ढुङ्गा मुढा नगरौँ। वैकल्पिक बाटो जहाँ सबै नाका त बन्द गर्न सक्दैन, जहाँ जहाँ खाली छ त्यहीँ त्यहीँ हामी हिन्दू राष्ट्र राज संस्था चाहियो चाहियो भन्दै नारा लगाउँदै हिँड्छौँ। काठमाडौँको गल्ली गल्लीमा, काठमाडौँको हरेक ठाउँमा हाम्रो ढङ्गले प्रदर्शन गर्न खोजिराखेका छौँ। तर सरकारले ठाउँ ठाउँमा रोक्यो भने हामी ठाउँ ठाउँमा टोल टोलमै चाहिँ जुलुस प्रदर्शन गर्नेछौँ। हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छौँ गर्छौँ भनेर गर्जनका साथ हामी अगाडि बढ्दछौँ। यो यथार्थलाई सम्पूर्ण साथीहरूले ध्यानमा राख्नुहोस्। यो स्वयंसेवक साथीहरूको मात्र जिम्मेवारी होइन, हामी सबैको जिम्मेवारी भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सरकारले प्रभोग गर्न सक्छ। हामीले दुईटा कुरालाई ध्यानमा दिनुपर्छ। एउटा, सरकारले हामीलाई उत्तेजित बनाउन सक्छ, हामीले संयमता कायम राख्नुपर्छ। दोस्रो, हामी भित्रै भिजिलान्ते घुसपैठेहरू पठाएर हाम्रै भेषमा कतिपयलाई स्वयंसेवक जस्तै बनाएर आन्दोलनकारी नै बनाएर यही भित्रबाट अराजक अवस्थामा पुर्याउने ढुङ्गामुढा गर्ने काम गर्न सक्दछ। हामीले त्यसमा सतर्क हुनुपर्छ र त्यस्ता गतिविधिमा सक्रिय रहेका यदि हाम्रै साथीभाइ रहेछन्, नजानेर गरेका छन् भने पनि उनीहरूलाई सम्झाउने बुझाउनु गर्ने गर्नुपर्छ। यदि अरू घुसपैठा रहेछ भने तुरुन्तै उसलाई समातेर हामीले प्रहरी प्रशासनलाई बुझाइदिनु पर्दछ। कुटपिट गर्ने अथवा चाहिँ हिंसात्मक गतिविधि गर्ने कार्य हामीले गर्नुहुन्न। संयमतापूर्वक म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, हेर्नुहोस्, हिंसामा ढुङ्गा मुढामा भन्दा बढी तागत र शक्ति हाम्रो विशाल जनउपस्थितिमा रहन्छ। हामी यो पटक केही व्यक्तिहरूले ढुङ्गा मुढा गरेर होइन, यो पटक बढीभन्दा बढी सङ्ख्यामा जनतालाई काठमाडौँमा उतारेर यो अपराधी, लोभी, पापी, भ्रष्टाचारी गणतन्त्रात्मक शक्तिलाई हामी खुट्टा घुँडा टेक्नको निमित्त बाध्य तुल्याउनेछौँ। त्यो शक्ति हामीले लिएर हिँडेका छौँ। भोलि 15 गतेदेखि सुरु हुँदैछ, मान्छे धमाधमा आउँदैछ। अहिले त भर्खर भर्खर चाहिँ काठमाडौँ प्रवेश गर्दैछन्। अन्तिम अन्तिम निर्णायक अवस्थामा पुगेपछि तपाईँहरू हेरिराख्नुहोला, देशभरिबाट पनि हजारौंको सङ्ख्यामा जनता काठमाडौँ आउनेछन् र काठमाडौँ अलिक चिसो ठाउँ छ, तपाईँहरूलाई थाहा होला, यहाँको चिसो पानी खाएका मान्छेहरू सजिलैसँग तात्दैनन्, तर जब तात्छन् काठमाडौँलाई कसैले रोक्न सक्दैन। हामीले केही दिन धैर्यतापूर्वक राख्यौँ भने हेरिराख्नु होला, काठमाडौँका लाखौं जनता यो सडकमा उत्रिनेछन् र यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूको पतन अवश्यम्भावी छ। त्यसको निमित्त हामीले धैर्यता कायम राख्नुपर्छ। एकै दिनमा आजको आज नै भोलिको भोलि नै भनेर हामीले तिनलाई थकाउनु पर्दछ, हामी थाक्नु हुँदैन। यो पटक जो काठमाडौँ बाहिरबाट आउनुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूले कृपया काठमाडौँमा आफ्ना इष्ट मित्र साथीभाइ कोही छन् भने उनीहरूको घरमा बसेर रुखो सुखो जे जस्तो पाइन्छ खाएर भए पनि यो आन्दोलनलाई हामीले सफल तुल्याउनु पर्दछ। हेर्नुहोस्, एक दुई दिन ढिला भयो भनेर आन्दोलन छोडेर कोही पनि नजानुहोस्। खास गरी म युवा साथीहरूलाई भन्दछु, कृपया तपाईँहरू यो मैदान छोडेर जानुहुन्छ? अलि जोडले भन्नुहोस् न यार, जाँदैनौ। म 70 वर्षको भएँ, तर अहिले पनि 22 वर्षको जोस छ। मैले भन्ने गरेको छु, म 22 वर्षको तन्नेरी 48 वर्षको अनुभव बोकेको मान्छे हो। म त तपाईँको यसरी चाहिरहेको छु, तपाईँहरू हेर्नुहोस्, तपाईँहरूको निमित्त राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बेला बेला भनेको मैले सुनेको छु। यो देश बिग्रियो भने के शेरबहादुरलाई कुनै नोक्सानी हुन्छ? केपी ओलीलाई नोक्सानी हुन्छ? प्रचण्डलाई नोक्सानी हुन्छ? कसैलाई नोक्सानी भयो भने तपाईँहरू जस्तै युवाहरूको लागि हुन्छ। त्यस कारणले गर्दाखेरि केही दिन हामीले धैर्यता राख्नु पर्यो भने पनि धैर्यता राख्दै आन्दोलन।